जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वरले हामीलाई मृत्युबाट अलग गर्नुभएको छ, यानि कि यो शरीर मृत्युको चपेटामा प्राकृतिक रूपमा परे तापनि हामीहरूको आत्मा पक्का गरिकन स्वर्गमा जानेछ। किनभने प्रभु येशू जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ कि तिम्रो आत्मालाई म स्वर्गमा लानेछु र मद्वारा बाहेक कसैले पनि लान सक्ने छैन। त्यसकारण मैले भनेको ठाउँमा आऊ, मतिर आऊ भनेर परमेश्वरले भन्नुभएको छ। यसरी ग्यारेन्टी दिने परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा आज हामी जम्मा भएका छौँ। त्यसैले गर्दाखेरि यो शक्तिशाली नाम, मिठो नाम, पवित्र नाममा यहाँहरू जतिजना हुनुहुन्छ, जुममा जोइन हुनुभएको छ, फेसबुकमा जोइन हुनुभएको छ, अनि त्यस्तै युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। परमेश्वरले आज तपाईँलाई र मलाई के बनाउनु भएको छ, के बनाउन चाहन्छौँ, के बन्न हामी चाहन्छौँ? प्रियजनहरू, आज मानिस जातिले आफ्नै तरिकामा नाच्न खोज्दछ, तर परमेश्वरले भन्नुभएको छ मेरो योजना तिम्रो लागि अत्यन्तै राम्रो छ, जबकि तिम्रो आफ्नै योजना तिम्रो लागि राम्रो छैन भनेर परमेश्वरले भन्नुहुन्छ। किनभने सबै कुराहरू देख्ने म हुँ, मेरो निर्णय नै अचुक निर्णय हुनेछ। मेरो निर्णय अनुसार तिमी चल्यौ, मेरो योजना अनुसार चल्यौ भनेदेखि तिमीलाई पूर्णतया आशिष हुनेछ, कहिल्यै ठोक्कर लाग्ने छैन, कहिल्यै तिम्रो शत्रुले तिमी माथि आएर दुःख दिने छैन, तिमीलाई स्वतन्त्र हुनेछ, तिमीलाई शान्ति हुनेछ परमेश्वरले भन्नुहुन्छ। तर आज हामी कतिजना मानिसहरू त्यस्तो प्रतिज्ञा गर्ने परमेश्वरको मार्गमा हिँड्न नचाहेर आज हामी कतिजना भट्किएर गएका छौँ प्रियजनहरू। त्यसकारण जतिजना प्रभु येशूलाई चिन्नलाई बाँकी रहनु भएको छ भने यहीँबाट म अपिल गर्न चाहन्छु कि त्यो अपिल यस्तो छ कि प्रभु येशूलाई एकचोटि चाखेर हेर्नुहोस्। त्यो चाखेर हेरेपछि बल्ल तपाईँले महसुस गर्नुहुनेछ कति यो इम्पोर्टेन्ट, कति महत्त्वपूर्ण, उद्धारको लागि कति आवश्यक छ भन्ने कुरा। त्यसैले गर्दा प्रियजनहरू, यो सबै कुरा बुझ्नलाई परमेश्वरले भन्नुहुन्छ, मर्कुस 3:13 भनिएको छ, प्रभु येशू माथि डाँडामा उक्लिएर आफूले चाहेका जतिलाई बोलाउनु भयो। किन बोलाएको हजुर भन्दाखेरि त मसँग रहन बोलाउनु भएको रहेछ, आफूसँग रहन र प्रचार गर्न पठाउनलाई बोलाउनु भएको रहेछ। प्रियजनहरू, आज तपाईँ र म प्रभु येशूसँगको सम्बन्धमा एकदमै घनिष्ठता प्राप्त गर्नुपर्दछ। त्यो घनिष्ठता प्राप्त गर्नको लागि उहाँ कस्तो हुनुहुन्छ, के कुरा मन पराउनुहुन्छ, कस्तो हुनुहुन्न, के कुरा मन पराउनुहुन्न भन्ने बारेमा हामीले स्पष्टसँग बुझ्नुपर्छ। त्यो स्पष्टसँग बुझ्नलाई हामीले परमेश्वरको वचन भाग भाग गरेर हामीले हेर्नुपर्दछ। त्यसैलाई आज हामी भन्नेछौँ सिस्टमेटिक थियोलोजी। आज हामी त्यसैले गर्दाखेरि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बारेमा हेर्ने क्रममा हामी आज सिस्टमेटिक थियोलोजीमा गएर हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आज तपाईँहरूको माझ मैले सिस्टमेटिक थियोलोजीको विषय लिएर आएको छु। सिस्टमेटिक थियोलोजी तपाईँले देख्नुभएको छ, यहाँनिर स्क्रिनमा तपाईँले देख्नुभएको छ सिस्टमेटिक थियोलोजी। त्यही सिस्टमेटिक थियोलोजीको बारेमा हामीले निरन्तर अध्ययन गरिराखेका छौँ। यो सिस्टमेटिक थियोलोजी, जुन सिस्टमेटिक थियोलोजीले आज यो सिस्टमेटिक थियोलोजी अन्तर्गत हामी हेर्नेछौँ the character of God अथवा परमेश्वरको चरित्र अथवा परमेश्वर कस्तो खालको हुनुहुन्छ, परमेश्वरलाई हामीले कसरी चिन्न सक्छौँ प्रियजनहरू, परमेश्वरले के गर्न सक्नुहुन्छ, कस्तो चरित्र छ उहाँको भनेर हामी कस्तो गुण छ उहाँको भनेर हामी उहाँलाई चिन्नको लागि हामी आज आएका छौँ। त्यस कारणले आज हामीले हिजो अस्ति हामीले भन्दै गरेका थियौँ परमेश्वरको गुणहरू दुई प्रकारको हुन्छ, एउटा चाहिँ कम्युनिकेबल एट्रिब्युट्स, अर्को चाहिँ इनकम्युनिकेबल एट्रिब्युट्स। कम्युनिकेबल एट्रिब्युट्स भनेको के हो त भन्दाखेरि यस्तो उहाँको चरित्र हो, यस्तो उहाँको गुण हो जुन गुण हामीहरूलाई दिनुहुन्छ। तर इनकम्युनिकेबल एट्रिब्युट्स भनेको यस्तो किसिमको चरित्र हो, त्यो चरित्र चाहिँ उहाँले हामीलाई दिनुहुन्न। त्यस्तो किसिमको गुण चाहिँ उहाँका दुई प्रकारका गुण छन् प्रियजनहरू। तर आज हामी हेर्दैछौँ कि इनकम्युनिकेबल एट्रिब्युट्स भनेको त्यस्तो चरित्र जुन चरित्र परमेश्वरले हामीलाई दिनुहुन्न, तर पनि केही मात्रामा थोरै तिना हाम्रो गुजारा चल्नको लागि परमेश्वरले दिनुहुन्छ। त्यही कुराहरू आज हामी हेर्नेछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि आज हामी हेर्दैछौँ च्याप्टर 11, हामीले निरन्तर हेरिरहेछौँ च्याप्टर 11 को, र आजको पार्ट रहेको छ 52। अनि त्यसपछि आएर यो पुस्तकको लेख्ने राइटरको नाम रहेको छ वेब एन्ड ग्रुदेन। वेब एन्ड ग्रुदेन जो अन्तर्राष्ट्रिय स्तरको पुस्तक लेख्ने राइटर हुनुहुन्छ, अनि उहाँले लेखेको यो सिस्टमेटिक थियोलोजी संसारको कुना कुनामा पढाइ हुन्छ। त्यसैले यो इन्टरनेसनल स्ट्यान्डर्डको पुस्तक भनेर हामीले भन्दछौँ, किनभने इन्टरनेसनल्ली अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा हरेक विदेशका चर्चहरूमा, अब नेपालका चर्चहरूमा पनि पढाउनु पर्छ, अनि यस्ता सबै ठाउँतिर यो विषय पढाइएको हुन्छ। तपाईँले कसैले सोध्यो भने तपाईँले के पढ्नुभयो सिस्टमेटिक थियोलोजी कसको भन्दाखेरि चाहिँ वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजी मैले पढेको छु तपाईँले भन्नुभयो भनेदेखि तपाईँलाई सबैले रिकग्नाइज गर्नेछन्, यसले राइट थियोलोजी पढेको रहेछ, यसले ठिक थियोलोजी पढेको रहेछ, यसले सत्य थियोलोजी पढेको रहेछ, यसले ठिक प्रकारको ईश्वर शास्त्र पढेको रहेछ भनेर उनीहरूले बुझ्नेछन्। प्रियजनहरू हो, तपाईँलाई कसैले झुटा शिक्षा भन्न सक्ने छैन, किनभने सिस्टमेटिक थियोलोजी यस्तो किसिमको अल रिकग्नाइज थियोलोजी हो कि सबै संसारभरि यसलाई मान्यता प्रदान गरेको छ प्रियजनहरू। त्यसैले आज हामी हेर्न छौँ यही सिस्टमेटिक थियोलोजीबाट हामी कन्टिन्यू गरिराखेका छौँ। र योभन्दा अगाडि हामीले हेर्दै थियौँ परमेश्वरको अकथनीय अथवा बाँड्न नसकिने अथवा इनकम्युनिकेबल गुणहरूको बारेमा भन्दै थियौँ। र तिनीहरूको बारेमा भन्दै गर्दा हामीले एक नम्बरमा स्वतन्त्रता अथवा फ्रिडम, परमेश्वरको स्वतन्त्रताको बारेमा हामीले योभन्दा अगाडि छलफल गर्दै थियौँ। र आज हामीहरूले स्वतन्त्रताको विषयसँग सम्बन्धित केही कुराहरू बाँकी छ भने त्यो कुराहरूलाई हामी आज सक्ने कोसिस गर्नेछौँ। त्यसैले गर्दाखेरि आज फेरि पनि हामी कन्टिन्यू अगाडिको पाठलाई 51 एपिसोडबाट कन्टिन्यू गर्दैछौँ कि परमेश्वरको इनकम्युनिकेबल एट्रिब्युट्स अथवा परमेश्वरको यस्तो गुण, यस्तो चरित्र जुन चरित्र हामीलाई उहाँले दिनुहुन्न, त्यो चरित्रको बारेमा हामीले कुरा गर्दै थियौँ। त्यो भनेको के हो? स्वतन्त्रता। प्रियजनहरू, अब हामी हेरौँ परमेश्वर या वचनमा के अथवा यहाँ पुस्तकमा के भनिएको छ भनेर हामी हेर्नेछौँ। परमेश्वरको अस्तित्वको सम्बन्धमा यस धर्म सिद्धान्तले पनि हामीलाई यो स्मरण गराउँछ कि परमेश्वर मात्र उहाँको स्वभावको कारण अस्तित्वमा रहनुहुन्छ र कहिल्यै पनि सृष्टि गराइनु भएन, उहाँ कहिल्यै पनि अस्तित्वमा आउनु भएन, उहाँ सधैँ हुनुहुन्थ्यो। प्रियजनहरू हो, यो भन्न खोजेको कुरा के हो भने कति मान्छेले अस्तित्व भनेको के हो त भन्दाखेरि कुनै चिज थिएन अहिले छ भनेको जस्तो कुराकानी गर्छन्। तर परमेश्वर त अस्तित्व पनि होइन भन्छ यहाँ। धर्म सिद्धान्तले के भन्छ थियोलोजीले भने परमेश्वरको अस्तित्व पहिला थिएन अहिले छ भन्ने सन्दर्भमा त्यो गलत व्याख्या हुन जाँदछ प्रियजनहरू हो। त्यसकारण परमेश्वर कहिलेदेखि हुनुहुन्थ्यो नोबडी नोज। परमेश्वर कहिलेसम्म हुनुहुनेछ स्टिल नोबडी नोज। यसकारण परमेश्वर स्वतन्त्र हुनुहुन्छ। कहिले हुनुहुन्थ्यो, कहिले हुनुहुन्थ्यो, कहिलेदेखि हुनुहुन्थ्यो, कहिलेदेखि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो त सुरुको पनि सुरु, सुरुको पनि सुरुमा परमेश्वर प्रभु येशू हुनुहुन्थ्यो। उहाँको किन त्यसो हुनुहुन्थ्यो भने उहाँको गुण यस्तो छ कि उहाँ जे कुराबाट पनि स्वतन्त्र हुनुहुन्छ। उहाँ सृष्टि गरिएको व्यक्ति होइन, उहाँ चाहिँ के भनेदेखि कसैले अस्तित्वमा ल्याएको व्यक्ति होइन। उहाँ यति स्वतन्त्र हुनुहुन्छ कि परमेश्वरको स्वतन्त्रताको बारेमा हामीलाई व्याख्या गर्न नै निकै नै कठिन हुन्छ। स्वतन्त्रता भनेको के हो त भन्दा एक हिसाबले भन्यो भने तपाईँ स्वतन्त्रता भनेको के बुझ्नुहुन्छ? स्वतन्त्रता भनेको के भनेदेखि खास गरिकन हामीले बुझ्ने गरी स्वतन्त्रता भनेको के हो भने कोही मान्छे बन्धनमा परेको छ, त्यसलाई बन्धनबाट फुकालिदियो भने स्वतन्त्र हुन्छ। कोही मान्छे स्वतन्त्र हुनको लागि के गर्नु पर्दो रहेछ? पहिला बन्धनमा पर्नु पर्दो रहेछ। बन्धनमा पर्नुभन्दा पहिला स्वतन्त्र हुनु पर्दो रहेछ। स्वतन्त्र भएपछि बन्धनमा पर्नु पर्दो रहेछ। बन्धनमा परिसकेपछि ऊ बन्धनमा परेको मन पर्दैन, उसले के चाहन्छ त? फुत्किन चाहन्छ। हो, अब फुत्किएपछि चाहिँ उसले के बुझ्दछ त भन्दाखेरि ओहो स्वतन्त्रता भने त यस्तो रहेछ भनेर बुझ्दछ। यसको मात्र प्रियजनहरु हो, स्वतन्त्रता हामीहरूको मानव जातिको लागि छ नि। स्वतन्त्रता भन्ने बित्तिकै बन्धनमा परेको व्यक्तिलाई फुस्काइदिनु, बन्धनमा परेको के भने डोकाले थुनेर राखेको कुखुरालाई छोडिदिनु जस्तै हो। त त्यो कुखुरालाई कहिल्यै पनि बन्धनमा पारेको छैन भने उसको लागि स्वतन्त्रता भनेको सारा जहिले पनि स्वतन्त्र भयो, जन्मेदेखि मरेसम्म प्रियजनहरू। त्यस्तै गरिकन यो भन्न खोजेको कुरा के भने परमेश्वरको स्वतन्त्रता र मान्छेको स्वतन्त्रता फरक छ। परमेश्वरको स्वतन्त्रता न उहाँ कहिले बन्धनमा हुनुहुन्थ्यो, न उहाँ कहिले कहिले कुनै किसिमको सीमित हुनुहुन्थ्यो, न कहिले उहाँ जन्मिनुभयो, न कहिले उहाँ पेटमा आउनुभयो। त्यस कारणले परमेश्वर सुरुदेखि नै स्वतन्त्र हुनुहुन्थ्यो। कुन हो सुरु भनेको? सुरुको पनि सुरु, सुरुको पनि सुरु, सुरुको पनि सुरु, I don't know के सुरु के सुरु, तर त्यो थाहा छैन कुन सुरु, तर उहाँ हुनुहुन्थ्यो पहिलादेखि नै। उहाँ कहिल्यै पनि बन्धनमा पर्ने व्यक्तित्व होइन र उहाँ आदिकालसम्म नै उहाँ स्वतन्त्र नै हुनुहुन्छ। त्यस कारणले यो भन्न खोजेको कुरा के भने परमेश्वरको अस्तित्व छ भनेर हामी भन्छौँ, तर कतिपय मान्छेले भन्छन् परमेश्वरको अस्तित्व छ, हो हो, कहिले चाहिँ थिएन र? अब प्रश्न उठ्यो, हेर्नुहोस् है, कहिले थिएन र? अब फेरि हामी भन्छौँ, त्यहाँ प्रश्न उठ्दैछ, उसो भए पहिला चाहिँ अस्तित्व थिएन, अहिले चाहिँ नयाँ निस्किएर छ हो भन्दाखेरि यो शब्द पनि त्यति मिल्ने खालको छैन कि। अब स्वतन्त्रता नै हेरौँ, स्वतन्त्रता परमेश्वर स्वतन्त्र हुनुहुन्छ भन्यो भनेदेखि उसो भए कहिले चाहिँ बन्धनमा पर्नुभयो? कुनै न कुनै दिन त बन्धनमा पर्नु भएको थियो, त्यसकारण अहिले स्वतन्त्र हुनुभएको हो भनेर सोध्यो भने यो स्वतन्त्रता पनि परमेश्वरमा त्यति लागु हुने रहेनछ। तर पनि हामीले एउटा के भनेदेखि परमेश्वरको चरित्रको बारेमा बुझ्नको लागि हामीहरूले व्याख्या गर्ने कुराहरूमा यति सानो चिजलाई धेरै व्याख्या किन गर्दैछौँ भनेदेखि परमेश्वरको न त अस्तित्व थिएन र पछि थियो, न त अहिले परमेश्वरको अस्तित्व छ र पछि हुँदैन, न त के भनेदेखि परमेश्वर पहिला बन्धनमा हुनुहुन्थ्यो र अहिले स्वतन्त्र हुनुभयो, न त परमेश्वर अहिले स्वतन्त्र हुनुहुन्छ र पछि बन्धनमा हुनुहुन्छ। It's nothing, यो के पनि होइन। परमेश्वर जो स्वतन्त्र हुनुहुन्छ, यो आकाश जति स्वतन्त्र छ नि त्योभन्दा करोडौँ गुणा स्वतन्त्र हुनुहुन्छ प्रियजनहरू। यो चाहिँ के भने आकाशमा तैरिराखेको एउटा के भनेदेखि बेलुन जति स्वतन्त्र छ त्योभन्दा बढी स्वतन्त्र, एकदमै बढी स्वतन्त्र परमेश्वर चाहिँ सम्पूर्ण कुराबाट स्वतन्त्र हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। कुनै किसिमको बन्धनमा उहाँ पर्न सक्नुहुन्न, बन्धनमा पर्न चाहनुहुन्न प्रियजनहरू। त्यस्तै गरी यो कुरा यो तथ्यबाट देखिन्छ कि अस्तित्वमा भएका सबै सबै कुराहरू उहाँद्वारा बनाइएका थिए, किनभने सबै तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो भनेर प्रकाशको 4:11 भनिन्छ। यसलाई यूहन्नाको 1:3 पनि भनिएको छ, रोमीको 11:35 र 36 पनि भनिएको छ, 1 कोरिन्थी 8:6 पनि छ। यसरी पुष्टि गरिएको छ। के पुष्टि गरिएको छ त भन्दाखेरि कुनै पनि कुरा परमेश्वर बिना अस्तित्वमा आएन, तर कुनै पनि कुराको कारणबाट परमेश्वर अस्तित्वमा आएको होइन। प्रियजनहरू बुझ्नुहोस् है यहाँनिर कुरा। संसारमा तपाईँ हामी जे जति सोच्न सक्ने चिजहरू छन्, इभन भाइरस समेतलाई हामीले सोचौँ, इभन माटोमा भित्र भएको कीटाणु समेतलाई हामीले सोचौँ, आँखाले नदेखिने कुनै पनि चिज परमेश्वर बिना अस्तित्वमा आएन। तर यसको मतलब के हो त भन्दा त्यसलाई अस्तित्वमा ल्याउन परमेश्वरले नै के गर्नुभयो? सृष्टि गर्नुभयो। अब अर्को त्यसलाई फ्लिप गरेर हेरौँ, कुनै पनि चिजहरूको कारण परमेश्वर अस्तित्वमा आउनुभएको होइन।
अर्थात् कुनै पनि चिजले संसारका, स्वर्गका, पृथ्वीका, समुद्रका कुनै पनि चिजले परमेश्वरलाई बनाएको होइन भनेको। परमेश्वरलाई बनाएर ए प्रभु अब तिमी मेरो टेबलमा बस है भनेको होइन। किनभने प्रियजनहरू, त्यसैले हामी भन्छौँ यही एउटा परमेश्वरको स्वतन्त्रताको गुणले गर्दा आज हामी परमेश्वरका हामी के भनेदेखि क्रिस्चियन हौँ भनेर हामी भन्न सक्छौँ। किनभने परमेश्वरले के गर्नुभयो? सारा सृष्टि गर्नुभयो, तर सृष्टिले परमेश्वरलाई के गरेन? सृष्टि गरेन। प्रियजनहरू, उहाँ पहिल्यै स्वतन्त्र हुनुहुन्थ्यो, अहिले पनि स्वतन्त्र हुनुहुन्छ, पछि पनि स्वतन्त्र हुनुहुनेछ। तर तपाईँ हामी पहिला पनि स्वतन्त्र थिएनौँ, अहिले पनि स्वतन्त्र छैनौँ, पछि पनि स्वतन्त्र हुने छैनौँ प्रियजनहरू। त्यसै कारण हामीलाई अनुग्रह चाहिन्छ, परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ, किनभने हामी स्वतन्त्र छैनौँ, कमजोर छौँ। तर हाम्रो अनुग्रह परमेश्वरलाई चाहिँदैन, किनभने परमेश्वर के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ। उहाँलाई आफै के हुनुहुन्छ त भन्दाखेरि पूर्ण हुनुहुन्छ। प्रियजनहरू, हामीले परमेश्वरको महिमा गर्छौँ, आराधना गर्छौँ। योभन्दा पहिला हामी डिभोसनको क्लासहरू लामो लिएका थियौँ, 60वटा एपिसोडहरू हुन त यो पनि 60 पुग्न लागिसकेको छ। 60 एपिसोडसम्म तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले पुरा विस्तृत रूपमा डिभोसन भनेको के हो भन्ने बारेमा छलफल गरिसकेका छौँ। डिभोसन कसको लागि? सुसमाचार कसको लागि? चर्च प्लान्टिङ कसको लागि? यो पृथ्वीमा हामीले दुःख गरेर मिसन गर्नुपर्ने कसको लागि? परमेश्वरको लागि हो। यसको मतलब उहाँलाई डिभोसन परमेश्वरको लागि हो भनेदेखि उहाँ चाहिँ के, उहाँलाई चाहिँ आराधना गर्ने कोही छैन स्वर्गमा? करोडौँ करोड स्वर्गदूतहरू के काम गर्दैछन् त त्यहाँ उसो भएदेखि? अनि परमेश्वरको सुसमाचार सुनाउनु पर्ने कसको लागि? परमेश्वरको के भन्छ मुक्तिको लागि हो? परमेश्वरलाई स्वर्गमा लानको लागि हो? अनि उसो भएदेखि त परमेश्वर स्वयं स्वर्गमा हुनुहुन्छ भनेको के मतलब हो त? उसो भएदेखि मिसन गर्नु परमेश्वरको लागि हो भनेदेखि, उसो भएदेखि परमेश्वरको राज्य विस्तार गर्नु परमेश्वरको लागि हो भने स्वर्ग त पृथ्वीभन्दा कैयौँ ठुलो छ। उसो भएदेखि परमेश्वरलाई के खाँचो छ र यहाँ पृथ्वीमा आएर बस्नुपर्ने? यहाँ त उहाँले त स्वर्गमा त म खुट्टा बस्छु, खुट्टा राख्ने त म पृथ्वीमा ल्याइ पुर्याउँछु भन्नुभएको छ। भनेपछि यहाँ राज्य विस्तार गर्ने कसको लागि? परमेश्वरको लागि हो? कदापि पनि होइन। हामीले चर्चमा जान्छौँ, कतिपय मानिसहरूले चर्चमा जाने भन्छन् पास्टरको लागि, पास्टरको लागि चर्चमा जान्छौँ, पास्टर यस्तो छ जाँदिनँ चर्च, त्यो पास्टरले के गर्छ म नजाँदा, ल म आज त चर्चमा नजाँदिनँ, के गर्दो रहेछ हेरौँ। अरे कसको लागि चर्चमा जाँदैछु म? परमेश्वरको लागि। परमेश्वरको लागि चर्चमा जाँदैछु म। परमेश्वरको लागि चर्चमा जाँदैछु भनेदेखि के परमेश्वरको लागि चर्चमा म गइनँ भने परमेश्वर भोकै नाङ्गै तिर्खै हुन्छ, त्यहाँ रोएर बस्छ चर्चमा? कसको लागि म यी सबै काम गर्दैछु? प्रियजनहरू, कसैको लागि होइन, आफ्नै लागि हो, आफ्नै मुक्तिको लागि हो। हामी परमेश्वरको आराधना गर्छौँ आफ्नै लागि, हामी परमेश्वरमा प्रार्थना गर्छौँ आफ्नै लागि। हामी त हेर्नुहोस्, हामी बिहान के भन्छ 11 बजीदेखि 12 बजीसम्म प्रार्थना गर्छौँ। तपाईँलाई कति शान्ति भएको छ। तपाईँको हरेकको लागि हामीले प्रार्थना नाम काडी काडिकन तपाईँले लाइभमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर कति सबैको नाम छ भने छैन भने भन्नु होला, भन्छौँ हामीहरू। तपाईँको लागि प्रार्थना गर्दा के तपाईँ आत्मिक रूपमा बढ्नु भएको छ? नहुन सक्छ। तर को चाहिँ आत्मिक रूपमा बढेको छ त? प्रार्थना गर्ने व्यक्ति। हामी चाहिँ के गर्छौँ, 1 घन्टासम्म प्रभु यो फलानुलाई यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर हामी त्यत्तिकै 1 घन्टासम्म यहाँ चाहिँ के भनेदेखि काम नपाएको जस्तो गाँठो परेर अनि त्यो डल्लो परेर बसिरहेको हुन्छौँ प्रार्थना गर्दै। के काम छैन? कसको लागि प्रार्थना गरेको? तपाईँको लागि हो? होइन। त्यो आफ्नै के भन्छ भने आत्मिक जीवन वृद्धि गर्नको लागि। तर त्यो तपाईँको लागि प्रार्थना गर्न तपाईँलाई पनि परमेश्वरले केही न केही त आशिष दिनुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। तर तपाईँको सबैको लागि हामीले प्रार्थना गर्दैछौँ भने परमेश्वरले सबभन्दा बढी आशिष कसलाई दिनुहुन्छ? हामीलाई नै दिनुहुन्छ, प्रार्थना गर्नेलाई नै दिनुहुन्छ। तपाईँ त्यहाँ खेतमा बसेर प्रार्थना मेरो लागि गर्यो होला, अथवादेखि म आइनँ भने पनि मेरो लागि सधैँ प्रार्थना गरिदिनु भन्ने मान्छेको लागि आउने आशिष र दिनका दिन 1 घन्टा समय दिएर त्यहाँ डल्लो परेर प्रार्थनामा 1 घन्टा समय बिताउने मान्छेको लागि चाहिँ परमेश्वरले के गर्नुहुन्छ? प्रियजनहरू हो, त्यस कारणले कसको लागि चाहिँ हामी काम गर्दैछौँ? प्रियजनहरू, आफ्नै लागि हो नि। कसको लागि हामी पास्टरसँग झगडा गर्छौँ?
आफ्नै आफ्नै काम बिगार्न, आफै चाहिँ के भने पतन हुनको लागि। कसको लागि हामी चर्च जान्छौँ? आफ्नै लागि। कसको लागि हामी वचन सुन्छौँ? आफ्नै लागि। कसको लागि हामी चाहिँ के प्रचार गर्छौँ? आफ्नै लागि। किनभने तपाईँलाई चाहिँ के भनेदेखि परमेश्वरको सेवा जति गर्यो त्यति धेरै चाहिँ के भनेदेखि तपाईँको के भने इनाम आउँछ त थाहा छँदैछ नि। त्यसै कारण त सेवा गर्छ नि मान्छेले मरिमेटेर। तपाईँलाई कति चर्च बनाउन मान्छेले पैसा दिन्छ कि तपाईँको लागि हो? होइन, उसको आफ्नै लागि। उसले भन्छ यो परमेश्वरको लागि होइन, उसको आफ्नै लागि। प्रियजनहरू, सबैले आफ्नै लागि, आफ्नै मुक्ति पाउनको लागि, स्वर्गमा सरर जानको लागि, बाटोमा कुनै पनि अवरोध नहोस् प्रभु भनेर चाहिँ आफू क्वालिफाई हुनको लागि प्रियजनहरू। त्यसकारण परमेश्वरको अस्तित्व चाहिँ के भनेदेखि परमेश्वरको अस्तित्व हामीले बनाइदिने हो भनेदेखि हामी परमेश्वरको लागि अत्यन्तै आवश्यक थियौँ। तर कोही पनि स्वर्गमा गएन मानव जाति भने के भन्नुहुन्छ परमेश्वरले? के भन्नुभयो नोआको समयमा? अब म सबै मानिसलाई खतम गरिदिन्छु, सब मानिस अब म जिरो बनाइदिन्छु भनेर परमेश्वरले भन्नुभयो। यसो हेर्दाखेरि त एउटा बिउ रहेछ त्यहाँ, एउटा बिउ को रहेछ त? नोआ रहेछ। हेर्नुहोस् प्रियजनहरू, त्यस कारणले गर्दा परमेश्वरको स्वर्गमा त्यो चाहिँ के भने लोकसेवा चाहिँ खुल्ला भएर त्यहाँ गएर इन्टरभ्यू दिएर त्यहाँ जागिर खानको लागि सिट खाली छ धमाधम जाने होइन प्रियजनहरू। आफ्नो मुक्तिको लागि हामी जे गर्छौँ त्यो काम गर्दैछौँ, किनभने यहाँ परमेश्वर स्वतन्त्र हुनुहुन्छ, हामी स्वतन्त्र छैनौँ। त्यसै कारण परमेश्वरलाई हाम्रो अनुग्रह चाहिँदैन, परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ प्रियजनहरू। अर्थात् अर्को भाषामा परमेश्वरलाई हाम्रो सहायता चाहिँदैन, उहाँको सहायता हामीलाई चाहिन्छ प्रियजनहरू। त्यसै कारणले गर्दा परमेश्वर स्वतन्त्र हुनुहुन्छ, हामी के सीमित छौँ प्रियजनहरू। त्यस्तै मोशा हामीलाई भन्छन् कि कुनै सृष्टिभन्दा अगाडि, सृष्टि हुनुभन्दा अगाडि अघि परमेश्वर हुनुहुन्थ्यो। सृष्टि हुनुभन्दा अगाडि अघि परमेश्वर हुनुहुन्थ्यो। प्रियजनहरू, कहिले हुनुहुन्थ्यो त परमेश्वर? मोशाले यहाँ भन्छ सृष्टि हुनुभन्दा अघि परमेश्वर हुनुहुन्थ्यो। तपाईँले के भन्नु, उत्पत्तिको 1:1 हेर्नुभयो भने आदिमा परमेश्वर हुनुहुन्थ्यो, उहाँले बोल्नुभयो अनि यो सबै भयो। त्यहाँनिर त्यो सानो पद जुन छ नि 1:1, उत्पत्ति 1:1 भनिएको कुरा त्यहाँ तपाईँले गौर गरेर हेर्नुहोस् कि आदिमा परमेश्वर के भन्छ, आदिभन्दा पहिला आदिमा परमेश्वर हुनुहुन्थ्यो भनेपछि आदि भनेर चाहिँ कहिले त? आदि हो हाफ होइन नि, सुरु हो, सुरु त सुरु, कुन चाहिँ सुरु, कुन चाहिँ point? There is no point, there is no point. परमेश्वर कहिले हुनुहुन्थ्यो? हुनुहुन्थ्यो आदिमै हुनुहुन्थ्यो, उहाँ पहिले हुनुहुन्थ्यो, स्वतन्त्रसँग हुनुहुन्थ्यो प्रियजनहरू। अनि उहाँ हुनुहुन्थ्यो त हुनुहुन्थ्यो, मानिलियो हजारौँ वर्षसम्म पहिला नै, सृष्टि गर्नुभन्दा पहिला हजारौँ लाखौँ वर्षसम्म उहाँ हुनुहुन्थ्यो पहिला नै। अनि जब सृष्टि गर्नुभयो, सृष्टि गरेको दिनदेखि अहिलेसम्म 4000 5000 वर्ष भएको हुनसक्छ प्रियजनहरू। उहाँ त जहिले पनि हुनुहुन्थ्यो प्रियजनहरू। त्यसले गर्दाखेरि परमेश्वर के हुनुहुन्थ्यो, मोशाले के भन्दैछ त्यो कुरालाई म अझ मैले प्रचार गरेको उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुहोस्, सिरिजमा छ, त्यहाँनिर त्यसलाई अलिक क्लियर गरिएको छ। अहिले टाइम कम भएर हो। तपाईँ त्यहाँ हेर्नुहोस्, आदि भनेको कुन पोइन्ट हो त, कुन पोइन्टमा परमेश्वर जन्मिनुभयो अथवा कुन पोइन्टदेखि परमेश्वर सुरु हुनुभयो, कुन पोइन्टदेखि परमेश्वरको अस्तित्व सुरु भयो। There is no point के, there is no point. त्यहाँनिर चाहिँ 12 भन्ने एउटा के हिब्रू शब्द चलाएको छ, there is no point के। त्यहाँ चाहिँ के भने परमेश्वर कहिले हुनुहुन्थ्यो, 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 हजारौँ लाखौँ वर्ष अगाडि हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, उहाँको कुनै पनि अस्तित्व पहिल्यैदेखि थियो। त्यसकारण मोशाले भन्छ सृष्टि गर्नु हुनु अघि नै परमेश्वर हुनुहुन्थ्यो प्रियजनहरू। यसरी भनेको छ। भजन सङ्ग्रह 90:2 पनि भनिएको छ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। हालेलुया। सृष्टि, पहाड सृष्टि हुनुभन्दा अगाडि भनेको सम्पूर्ण कुराहरू सृष्टि हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृष्टि गर्नुभन्दा अघि अनादिदेखि अन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको वचन 90:2 ग्यारेन्टी गरेको छ प्रियजनहरू। त्यसकारण परमेश्वर स्वतन्त्र हुनुहुन्छ, उहाँलाई केहीले न त केहीले मार्न सक्छ, न त केहीले त्यसमा बाँधेर लान सक्छ, नथिङ। उहाँ स्वतन्त्र हुनुहुन्छ प्रियजनहरू। त्यस्तै परमेश्वरले प्रस्थान 3:14मा आफैलाई जुन उपाधि दिनुभयो त्यसमा पनि परमेश्वरको स्वतन्त्रता देखिन्छ। उहाँले के भन्नुभयो त 3:14मा? परमेश्वरले आफूले आफूलाई नै एउटा उपाधि दिनुभयो भन्छ। के भन्नु त? म हुँ जो म हुँ। हेर्नुहोस् है प्रियजनहरू, म हुँ जो म हुँ। यस वक्तव्यलाई म जे हुनेछु म हुनेछु भन्ने भाषामा यो लेखिएको छ भनेर पनि अनुवाद गर्न सकिन्छ। तर यी दुवै उदाहरणमा तात्पर्य यो छ कि परमेश्वरको अस्तित्व र गुण उहाँद्वारा नै निर्धारित गरिन्छ, यी ती अन्य कुनै मानिस वा कुरामा निर्धारित हुने छैन। प्रियजनहरू, परमेश्वरले आफ्नो गुण कस्तो बनाउने, आफ्नो चरित्र कस्तो निर्माण गर्ने, कस्तो हुने भन्ने कुरा आफूले आफूलाई निर्माण गर्नुहुन्छ। परमेश्वरलाई तपाईँको आफ्नो छोराछोरीलाई अस्ट्रेलियामा मैले हिजो अस्ति देख्दै थिएँ, अस्ट्रेलियामा पनि हाम्रो नेपालमा जस्तै त्यहाँ चाहिँ के भनेदेखि त्यहाँ त मोबाइल चलाउने, मोबाइल त त्यहाँ त यहाँ नेपालबाट गएका अथवा अस्ट्रेलिया भएका अथवा विदेशमा जुनसुकै देशमा पनि भनौँ न, अलिकति हुने खाने अलि develop country America, Australia, Canada आदि इत्यादि देशहरूमा तपाईँ जानुभयो भनेदेखि तपाईँ त्यहाँ बस्ने गरी जानुभयो भने तपाईँसँग के छ के छैन सोध्दैन, मोबाइल चाहियो दिइहाल्छ, $50 दिनुहोस् तपाईँलाई चाहिँ 2000 को मोबाइल पाउनुभयो, ल चलाऊ। त्यसपछि आएर 1000 जम्मा गर्नुहोस्, नयाँ कार दिइहाल्छ, कुद मस्तले। अब त्यसपछि के गर्छ त भन्दा तपाईँलाई त्यो चाहिँ के हो त भन्दा तपाईँलाई गङ्गटाको मुख जस्तै हो प्रियजनहरू हो। प्रियजनहरू, यहाँ भन्न खोजेको कुरा के भनेदेखि हामीहरू जति पनि बाहिर विदेशमा जान्छौँ त्यसमा चाहिँ के हुन्छ त भन्दा हामीलाई स्वतन्त्रता हुँदैन प्रियजनहरू, स्वतन्त्र हुँदैन। आफैले यहाँनिर के गर्नुभएको छ भनेदेखि र परमेश्वर स्वतन्त्र हुनुहुन्छ, उहाँले आफू को हुने भन्ने कुराहरू उहाँलाई नै भन्न सक्नुहुन्छ, उहाँले नै भन्न सक्नुहुन्छ। त्यसैले गर्दा यहाँनिर प्रस्थान 3:14 भनिएको कुराहरू के छ म पटक पटक भन्छु है, तपाईँले एकदम यो विचार गर्नुपर्नेछ। म हुँ जो हुँ भनेको के हो? म हुँ जो हुँ भनेको मतलब म अहिले जे छु म त्यही छु भनेको, म जे अहिले छु पहिला पनि त्यही थिएँ भनेको, म अहिले जे छु पहिला त्यही, अहिले जे छु पछि पनि त्यही हुनेछु भन्ने अर्थमा यो चाहिँ के भनेदेखि व्याख्या गरिएको छ प्रियजनहरू। यसको अर्थ के हो भने म हुँ जो हुँ भनेर जुन प्रस्थानको 3:14 भन्छ, यसले चाहिँ चारवटा शब्दहरू बोलेको छ। म हुँ जो म हुँ, पाँचवटा रहेछ यहाँ, 1 2 3 4 पाँचवटा रहेछ। यो नेपालीमा त पाँचवटा रहेछ, 1 2 3 4 पाँचवटा रहेछ। तर वास्तवमा प्रियजनहरू पुरातन हिब्रू भाषामा चारवटा शब्द छ यहाँ, चारवटा। प्रियजनहरू के छ त भन्दाखेरि एउटा शब्द छ के? युड, अर्को छ हे, युड हे वा हे, चारवटा शब्द छ प्रियजन। तपाईँले सुन्नुभएको छैन भने गुगलतिर गएर हेर्नुहोस् अथवा तपाईँले युट्युबमा पनि गएर हेर्नुहोस्। युड हे वा हे भनेको के हो त? युड हे वा हे is equal to Yahweh. म हुँ जो हुँ भनेको के हो? म यावे हुँ भनेको प्रियजन हो। त्यसलाई हिब्रू भाषामा भन्छ युड हे वा हे भनेको यावे। यावेमा कतिवटा छन्? चारवटा शब्द छन्। यावेलाई कसरी बोल्न सकिन्छ? ओठ नजोडिकन बोल्नु पर्दछ, किनभने यसमा कन्सोनेन्ट मात्रै छ, भवेल छैन। त्यस कारणले गर्दाखेरि ओठ नजोडिकन बोलिन्छ। ओठ जोडेर यावे भनौ, याहो बे भनौ भने के हुन्छ? ए बे कहाँ गएको बे भनेको जस्तो हुन्छ। त्यसकारण परमेश्वरको के हो त भन्दाखेरि हिन्दीमा भन्दा बे के छ बे भन्छ नि हेपेर। हो त्यस कारण बे भनेर जुन अझ धेरै हेप्नु पर्यो भने चाहिँ त्यो ओठ झन् झन् धेरै जोडेर फुत्त फालिदिन्छ, ओ बे भनेको जस्तो। अनि त्यसपछि आएर अलिक कम्ती हेप्नु पर्यो अबे भन्छ। भनेको के हो त? जति ओठ जोड्यो यहाँनिर अर्थ मैले अरू अर्थ जे लागे तापनि परमेश्वरलाई बोल्दाखेरि हामीले ओठ नजोडिकन बोल्ने कुरा छ। त्यो कुरा चाहिँ यावे, यावे, यावे त यावे, तर चाहिँ कतिचोटि यावे भनेको मैले, प्रभु मलाई क्षमा दिनुहोस्, किनभने परमेश्वरले भन्नुभएको छ बिना अर्थमा त्यसै मेरो नाम नलिनु, बेअर्थमा बिना काममा मेरो नाम नलिनु। त्यसै कारणले गर्दा तपाईँहरू कतिजना इजरायल जानुभएको छ भने त्यहाँको इजरायली यहुदीहरूलाई सोध्नुहोस्, यावे भनेको चिन्नुहुन्छ भन्नु भने अनि उसले मुख छुन्छ, तोबा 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 तोबा, के हो यावे भनेको? त्यो त नाम भन्नु हुँदैन नि। आफ्नो श्रीमतीले आफ्नो नाम कहिले भनेको सुनेको छ? अहिले त भन्छ, नो प्रब्लम, तर चाहिँ के भने पहिला पहिला हेर्नुहोस् त यही सिद्धान्त आएको छ, आफ्नो श्रीमतीले आफ्नो श्रीमानको नाम भन्दै भन्दैन, मरिगै भन्दैन, मरिकाटे भन्दैन प्रियजनहरू। त्यस्तै गरिकन के त भन्दा यहुदीहरूले पनि परमेश्वरको नाम भन्दै भन्दैन, मरिकाटे भन्दैन, यानि त्यो चाहिँ नाम हो यावे। उनीहरूले भन्दैन। अन्य जातिहरू चाहिँ अलि बदमास रहेछन् हामीहरू, प्रभु क्षमा दिनुहोस्, यावे यावे भनिरहेको छु, तर पनि यो सिकाउनलाई भन्दैछु। तर अब उसले हिब्रूहरूले चाहिँ के भन्छन् त? अदोनाई भन्छ, अदोनाई भन्छ। अदोनाई भनेको के हो? प्रभु भनेको। यावे भनेको के हो? मेरा परमेश्वर, परम परमेश्वर भनेको। अनि त्यसपछि अदोनाई भन्दा पनि उनीहरू के गर्छ? भित्तातिर फर्किन्छ अनि घुम्टो लगाउँछ, भित्तातिर फर्केर अनि हल्लिन्छ, यसरी हल्लिएर बाइबल पढ्छ। बिना अर्थमा ठिङ्ग उभिएर पढ्ने होइन, बाइबललाई एकदम आदर गर्छ। उनीहरूको बाइबल छुट्टै छ, तर यो पुरानो नियम सबै हो उनीहरूको। अनि त्यसपछि राख्न पनि छुट्टै राख्छ, एकदम आदरसँग राख्छ, कहिल्यै भुइँमा राख्दैन। जहिल्यै बाइबल पढ्दाखेरि दुई हातमा लिन्छ अनि मुहाई खान्छ, अनि त्यसपछि आएर भित्तातिर फर्किन्छ अनि बाइबल पढ्छ, अदोनाई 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 भनेर बाइबल त्यसरी पढ्छ, प्रभु प्रभु भनेको। अनि उसले यावे भन्दैन, किनभने यावेमा के छ? चारवटा शब्द छ। चारवटा शब्दले के दिन्छ त भन्दा तीनटा अर्थ दिन्छ प्रियजनहरू। हुन त चारवटै अर्थ छ, तर तीनटा अर्थ भन्न सकौँ। किनभने यावे भनेको युड, युड भनेको I am who I am भनेको म हुँ। तपाईँले जित्ता खेलमा के भन्छ? हिप हिप हुर्रे। अब यो तपाईँको एकदम चाहिँ यो म हुँ, अब मभन्दा अरू कोही छैन भनेर युड हे भनेको किला ठोकेको जस्तै हो। अथवा टेबलमा चाहिँ के भनेदेखि त्यो के भन्छ, टेबलमा न्यायाधीशले के ठोक्छ? टेबलमा न्यायाधीशले ठोक्छ नि एउटा हमर, अनि त्यसपछि उसले के भन्छ भनेदेखि फैसला गर्दाखेरि यो फैसला भयो ढ्वाङ ठोक्छ नि, तपाईँहरू फिल्महरूमा नि हेर्नु होला। हो, त्यो ठोक्नुलाई के भन्छ त भन्दा हे भन्छ। युड भनेको म भन्दा शक्तिशाली कोही छैन, ओके भनेको, अनि त्यसलाई चाहिँ फैसला गरेर ढ्वाङ ठोकेको हे, युड हे। अब वा भनेको के हो? खोलेको झ्याल जस्तो। खोलेको झ्यालबाट के हुन्छ? हावा बाहिरभित्र गर्छ भनेको मतलब वाले के जनाउँछ? परमेश्वरको हावा बाहिरभित्र, यानि कि परमेश्वरको के हुन्छ त्यो परमेश्वरको आत्मा बाहिरभित्र, यानि कि परमेश्वरको आत्मा त्यहाँ हुनुहुन्छ भनेपछि को त त्यो? पवित्र आत्मा। त्यसकारण युड भनेको के हो? युड हे, वा भनेको पवित्र आत्मा, हे अर्को छ लास्टको हे भनेको को त भन्दा हे भनेको किला ठोक्नु, किला ठोकिएको म हुँ भनेर भनेको छ। कसलाई किला ठोकिएको छ? प्रभु येशूलाई किला ठोकिएको छ। त्यसकारण यावे भन्ने बित्तिकै त्यहाँ के छ? त्रिएक परमेश्वर छ प्रियजनहरू। त्यसकारण यो त्रिएक परमेश्वरको अस्तित्वको कुरा गरिराखेको छ। कसैले न बनायो न कसैले के गर्यो, त्यो आफै स्वतन्त्र छ, आफै अस्तित्वमा छ, आदिकालदेखि अस्तित्वमा छ, सदा सदाको लागि अस्तित्वमा छ प्रियजनहरू। अब हामी हेरौँ भनेदेखि यसरी जुन परमेश्वर कुनै कुरामा पनि निर्भर हुनुहुन्न, कुनै कुराले पनि निर्धारित गर्न सक्दैन, परमेश्वर आफै आफ्नो गुणहरूलाई निर्धारण गर्नुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेरौँ, यसको अर्थ यो हो कि परमेश्वरको अस्तित्व जस्तो छ सदा त्यस्तै थियो र त्यस्तै रहनेछ। परमेश्वरको अस्तित्व युड, युड भनेपछि परमेश्वरले हात उठाउनुभयो, I am who I am भनेर, म हुँ जो हुँ, अब म भन्दा माथि कोही पनि हुने छैन, that's final भनेर हे गरेको, युड हे भनेको। अनि त्यसपछि आएर के त परमेश्वर जस्तो हुनुहुन्थ्यो पहिला, पहिला पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ, पछि पनि त्यस्तै हुनुहुन्छ। हामी स्वर्गमा गएर परमेश्वरलाई हेर्दाखेरि पनि त्यस्तै हुनुहुन्छ, अनि उहाँ जहिले पनि त्यस्तै हुनुहुन्छ प्रियजनहरू। त्यसकारण उहाँको अस्तित्व कसैले न बनाउन सक्छ, न कसैले निर्धारण गर्न सक्छ, उहाँको गुण कसैले बनाउन सक्छ, न कसैले निर्धारण गर्न सक्छ। उहाँ नै सदा सदा कालको लागि एकदम सेम टु सेम सदा सदा कालको लागि परमेश्वर हुनुहुन्छ प्रियजनहरू, स्वतन्त्र हुनुहुन्छ, केहीले पनि उहाँलाई क्याप्चर गर्न सक्दैन।
परमेश्वर उहाँको अस्तित्व वा स्वभावका लागि सृष्टिको कुनै पनि भागहरूमा निर्भरित हुनुहुन्न। प्रियजनहरू, परमेश्वरको अस्तित्व र स्वभावको लागि परमेश्वर चाहिँ के हुनुहुन्छ भने, मलाई चाहिँ के भने मूर्ति पूजा गर्यो भने मलाई क्रोध आउँछ नि भनेर भन्नुहुन्छ भने, अनि त्यसपछि परमेश्वरलाई कसैले पनि मूर्ति पूजा गर्दा खुसी हुने बनाउन सक्दैन, कसैले पनि सक्दैन। यो it's very impossible. अनि परमेश्वर अस्तित्वमा हुनुहुन्छ, परमेश्वरको स्वभाव स्वतन्त्रता छ, उहाँको स्वभाव कसैले पनि निर्धारण गर्न सक्दैन, उहाँको बानीलाई कसैले पनि निर्धारण गर्न सक्दैन, कुनै पनि सृष्टिका भागहरूले निर्धारण गर्न सक्दैन। प्रियजनहरू, सृष्टि बिना पनि परमेश्वर असीमित रूपले प्रेमिलो हुनुहुन्छ, असीमित रूपले न्यायी हुनुहुन्छ र अनन्त हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, त्रिएकत्वधारी हुनुहुन्छ। प्रियजनहरू, सृष्टि नभए पनि परमेश्वरलाई के चाहियो? परमेश्वरलाई के को खाँचो हो? उहाँ सृष्टि बिना पनि हुनुहुन्छ। सृष्टि उहाँलाई चाहिएकै होइन। परमेश्वरले सृष्टि गर्नुभएको त के भनेदेखि उहाँको असीमिततालाई सीमित गर्नलाई होइन नि। उहाँ त असीमित जस्तो हुनुहुन्छ, उहाँलाई कसैले पनि क्याप्चर गर्न सक्दैन, न त सृष्टिले न त केहीले। उहाँ असीमित रूपमा प्रेमिलो हुनुहुन्छ, यानि कि उहाँको प्रेमको सीमा हुँदैन। यसको मतलब के हो त? यसको मतलब यो भन्दै छैन कि जे गरे पनि उहाँले प्रेम गर्नुहुन्छ। यसको मतलब उहाँ चाहिँ असीमित रूपमा न्यायाधीश हुनुहुन्छ। यसको मतलब उहाँले के गर्नुहुन्न? कसैको पक्षपात लिनुहुन्न। असीमित रूपमा भनेपछि एक्ज्याक्टली, एकुरेटली उहाँले न्याय गर्नुहुन्छ। प्रियजनहरू, दुःख के भन्छ भनेदेखि पापीहरूलाई त्यस्तै किसिमको दण्ड दिनुहुन्छ, दिनुहुन्छ नै। प्रेमिलो जति हुनुहुन्छ न्यायाधीश पनि त्यत्तिकै खतरनाक हुनुहुन्छ। उहाँ प्रेमिलो कति खतरनाक हुनुहुन्छ अथवा कति आशिषमय हुनुहुन्छ, न्यायाधीश पनि त्यत्तिकै हुनुहुन्छ। र उहाँ जतिको न्यायाधीश हुनुहुन्छ त्यत्तिकै उहाँलाई कसैले मार्न पनि सक्दैन, अनन्त हुनुहुन्छ। जति उहाँ अनन्त हुनुहुन्छ, सब कुरो जान्ने परमेश्वर सर्वज्ञ हुनुहुन्छ, तर उहाँ त्रिएकत्वधारी हुनुहुन्छ। भनेपछि युद्ध हे वाह हे भनेर हामी त्रिएकत्वधारी भनेको के हो? एउटै परमेश्वर हुनुहुन्छ। तपाईँले अन्डा बजारमा किन्न जाँदाखेरि तपाईँले बोक्रा बोक्रा किन्नु चाहनुभयो भनेदेखि तपाईँलाई फुटाएर कसैले दिँदैन, एउटा अन्डा सिँगै दिन्छ। अथवा तपाईँलाई कसैले पहेँलो मात्रै मलाई जान चाहिन्छ, बोक्रा र सेतो चाहिँ म लान्न, त तपाईँ नै राख्नुहोस् भन्नु भने कसैले पनि मान्दैन। एउटा अन्डा भनेपछि बोक्रा पनि हो अनि सेतो पनि हो र बोक्रा के भन्छ पहेँलो पनि हो। त्यस्तै गरी परमेश्वर भन्ने बित्तिकै परमेश्वर भन्ने त पिता पनि हो, पुत्र पनि हो, पवित्र पनि आत्मा पनि हो। यसरी हामीले बुझ्नु पर्दछ। त्यसकारण परमेश्वरको यो युनियन जसरी अन्डालाई छुट्याउन सकिँदैन, त्यस्तै गरिकन उहाँको युनियन एकदमै त्रिएकत्वधारी छ। उहाँलाई त्यसबाट कसैले छुट्याउन सक्दैन। उहाँको बिचमा कुनै पनि के भने कन्ट्राडिक्सन छैन, विरोधाभास छैन, सब एक छत्त छ। प्रियजनहरू, उहाँको त्यस्तो स्वतन्त्र हुनुहुन्छ हाम्रा परमेश्वर। त्यस्तै गरिकन परमेश्वरको अस्तित्व यस्तो केही हो जुन पूर्ण रूपले अपूर्व छ, युनिक। अपूर्व भनेको के हो त भन्दा अस्तित्व, यानि कि अस्तित्व अनन्तसम्म भएको परमेश्वरको अस्तित्व एउटै हो। उहाँ हो अपूर्व, युनिक छ, अचम्मको छ, उहाँ मात्रै हुनुहुन्छ। स्वर्गदूतहरू पनि होइन, अरू कोही पनि उनीहरू अनन्तको होइन प्रियजन, उनीहरू पछि बनाएका कुराहरू हुन्। तर परमेश्वर एउटा चाहिँ परमेश्वरको अस्तित्व पूर्ण रूपले अपूर्व छ, युनिक छ, अचम्मको छ प्रियजनहरू। त्यस्तै गरी परमेश्वरलाई कुनै पनि थोकको निम्ति सृष्टि आवश्यक पर्दैन मात्र होइन, परमेश्वर कुनै पनि थोकको लागि सृष्टि आवश्यकै पर्थेन। प्रियजनहरू, परमेश्वरलाई कुनै पनि थोकको निम्ति सृष्टि चाहिँदैन। परमेश्वरलाई आराधना गर्नको लागि यो सृष्टि चाहिँदैन। परमेश्वरलाई प्रार्थना गर्नको लागि यो सृष्टि चाहिँदैन। परमेश्वरलाई चाहिँ के भने मण्डली जानको लागि मानिसहरू बनाउनु पर्ने आवश्यक पर्दैन परमेश्वरको लागि। तर यो सबै त के गरेको त परमेश्वरको लागि होइन कि मानिसहरूले स्वर्गमा आउने बाटो एउटा खोलिदिनु भएको परमेश्वरले अनुग्रहको कारणले गर्दा। प्रियजनहरू, त्यो मण्डलीको बाटो भएर हामी हिँड्यौँ भने स्वर्ग पुग्छौँ, त्यो मण्डलीभन्दा बाहिरको पिच बाटो भएर हिँड्यौँ भने हामी नर्क पुग्छौँ। प्रियजनहरू, मण्डलीभन्दा बाहिर भएको पिच बाटोमा थुप्रै मान्छेहरू जात्रा गरेर हिँडिराखेका छन्, थुप्रै मान्छेहरू अबिर लगाउँदै जात्रा गर्दै खुसी मान्दै, मिठो मिठो चिज खाँदै थुप्रै मान्छेहरू त्यो मण्डलीभन्दा बाहिरको पिच बाटोमा, आहा कस्तो राम्रो बाटो, माथि पनि एकदम झकी झकाउ, तल पनि झकी झकाउ, पुरै झकी झकाउ गरेको बाटो रहेछ पिच बाटो, त्यसमा थुप्रो मान्छे हिँड्दा रहेछ। अटी नअटी तपाईँ चाहिँ त्यसैको छेउको कटेर हालेर बनाएको मण्डलीमा घुँडा टेकेर सिँगान र रियाल काडी काडिकन परमेश्वरमा प्रार्थना गर्दै हुनुहुन्थ्यो। कस्तो जिन्दगी तपाईँको त, कटेरको चर्चभित्र पसेर रियाल काडी काडी सिगान काडी काडी रोई रोइकन तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ एकातिर, अर्कोतिर बाहिर मानिसहरू यस्तो शानदारसँग सुटेड बुटेड भएर चाहिँ मानिसहरू आनन्दले हिँडिरहेछन्। प्रियजनहरू, ती सुटेड बुटेडलाई के बिचरालाई के थाहा यो बाटोबाट स्वर्ग पुग्दैन भनेर, यो यस्तो पिच बाटो, यस्तो आनन्दको बाटोबाट स्वर्ग पुग्दैन भनेर, यो त मण्डलीको बाटोबाट मात्रै स्वर्ग पुग्छ भनेर उनीहरूलाई के थाहा। तर तपाईँलाई थाहा भएको छ प्रियजनहरू, तपाईँलाई थाहा भएको छ। त्यसरी हामी मरिमेटेर मण्डली जानुपर्छ, आफ्नो मण्डली जानुपर्छ। अनि त्यसपछि आएर त्यहाँ सङ्गति गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ, परमेश्वरको उपस्थितिलाई बोलाउनुपर्छ, पवित्र आत्मालाई बोलाउनुपर्छ। पवित्र आत्माले तपाईँलाई अभिषेक गर्नुहुन्छ। पेन्टिकोसमा जस्तो पवित्र आत्मा मलाई अभिषेक गर्नुहोस् भनेर तपाईँ कराको कराई गर्नुहोस्, किनभने पवित्र आत्मा चाहिँ के हुन्छ? पाराक्लेटस हुनुहुन्छ ग्रिक भाषामा। पाराक्लेटस भनेको चाहिँ वकिल हो, वकिल भनेको चाहिँ बोलाएर मात्रै आउने हो प्रियजनहरू। तपाईँ जति बोलाउनुहुन्छ त्यति आउँछ, जति बोलाउनुहुन्छ त्यति भारी मात्रामा आउँछ। बोलाएको बोलाइ गर्नुभयो भनेदेखि पवित्र आत्माको महासागरै तपाईँमा आएको हुन्छ प्रियजनहरू। तपाईँलाई के चाहियो अब? तपाईँ छुट्टै भइहाल्नुहुन्छ प्रियजनहरू। त्यस कारणले हामीलाई के त भन्ने, हामीहरूलाई बनाएर परमेश्वरले केही फाइदा लुट्नु परेको छैन, किनभने कुनै पनि थोक परमेश्वरको लागि आवश्यक छैन। कुनै पनि सृष्टिको कारण परमेश्वरको मुक्ति हुने प्रियजनहरू, कुनै पनि सृष्टिले आराधना गर्दैमा परमेश्वरलाई के खुसी हुनुहुन्छ? हो, त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई उद्धार गर्ने, उहाँलाई चाहिँ के भने मुक्ति दिने, स्वर्गमा पुर्याउने, यो के पनि होइन प्रियजन। तर मान्छे आफै स्वर्गमा पुग्ने हो। उहाँलाई जति धेरै गर्यो आराधना त्यति धेरै मान्छेलाई पो फाइदा हुन्छ प्रियजनहरू। परमेश्वर त अब परमेश्वरलाई के चाहियो? सारा संसार त आफ्नै छ, स्वर्ग आफ्नै, पृथ्वी आफ्नै, सारा संसार आफ्नै, के चाहिँ छैन परमेश्वरसँग? एभ्रिथिङ त उहाँसँग छ भनेपछि उहाँलाई के चाहियो? केही पनि चाहिँदैन। तर हामीलाई चाहिँ चाहिएको छ प्रियजनहरू। त्यसैले मण्डलीको बाटो भएर मात्र हामी के गर्न सक्छौँ, बाइबलको बाटो भएर हामी के गर्छौँ त भन्दा स्वर्गको बाटो जाँदछौँ प्रियजनहरू। सृष्टि र सृष्टिकर्ता माझको भिन्नता अत्याधिक अपार हुन्छ, किनभने परमेश्वर मूलत अस्तित्वको भिन्नै वर्गमा हुनुहुन्छ। किनभने सृष्टि भनेको एउटा कुरा हो, सृष्टिकर्ता भनेको अर्कै कुरा हो। सृष्टि भनेको त्यही सृष्टिकर्ताले बनाएको चिज हो, सृष्टिकर्ता भनेको के हो त भन्दाखेरि सबैको मालिक हो। त्यसकारण यो भिन्नता छ कि अत्याधिक र अपार हुन्छ। किनभने एउटा चाहिँ अब भजन सङ्ग्रह भन्छ नि, प्रभु तपाईँ उचालिनुहोस्, उचालिनु जरुरी छ, म चाहिँ तल तल जानु जरुरी छ। अझ बाइबलमा भनिएको छ भजन सङ्ग्रहमा कि दाउदले भनेको छ, प्रभु म त किरा हुँ, किरा, तपाईँ त महान हुनुहुन्छ। फेरि भनेको छ, प्रभु म त समुद्रको धुलो हो, धुलो, तपाईँ त महान हुनुहुन्छ। अनि यो के भनेको? परमेश्वरमा परमेश्वर अधिक अपार हुनुहुन्छ। हामी त जब सृष्टि त हो नि, अलिकति फुस्स सृष्टि गरेको, त्यसका हाम्रो कुनै तुक छैन, बल छैन। त्यसै कारण हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। परमेश्वरले देखाएको बाटोमा हिँड्नुपर्छ। त्यो बाटो हो बाइबलको बाटो, मण्डलीको बाटो प्रियजनहरू, किनभने उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुन्न। उहाँकोलाई कसैले बनाउन सक्दैन, उहाँको अस्तित्व कसैले निर्धारण गर्न सक्दैन प्रियजनहरू। उहाँ त्यति स्वतन्त्र चाहिँ हुनुहुन्छ। यो कुरा यो मात्र होइन कि हामी अस्तित्वमा छौँ अनि परमेश्वर सदा अस्तित्वमा रहिआउनु भएको छ, तर कुरा यो पनि हो कि परमेश्वर अनिवार्यतः असीमित प्रकारको अझ उत्तम, अझ बलियो, अझ श्रेष्ठ अस्तित्वमा हुनुहुन्छ। प्रियजनहरू, हामीले भन्छौँ परमेश्वर अस्तित्वमा हुनुहुन्छ भएर, त्यो पनि एक तरहले गलतै हो। एक तरहले गर्दाखेरि त्यो पनि के हो त भन्दा गलतै हो। किन गलत हो भन्दा परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्दा नि परमेश्वरलाई अलिक घटाएर बोलेको जस्तो हुँदो रहेछ।
यहाँ त्यही भन्दैछ, परमेश्वरको अस्तित्व हुन्छ भन्दै गर्दा परमेश्वरलाई त परमेश्वर अलिक घटाएर बोलेको जस्तो, घटुवा अस्तित्व जस्तो, के अस्तित्वमा त हो नि भने जस्तो, तर होइन रहेछ। यहाँ भन्दैछ परमेश्वर त के त अनिवार्यतः भनेको मतलब अनिवार्यतः भनेको एकदम निश्चित रूपमा परमेश्वर के हुनुहुन्छ? असीमित प्रकारको, उत्तम प्रकारको, बलियो प्रकारको, श्रेष्ठ प्रकारको अस्तित्वमा हुनुहुन्छ। कस्तो अस्तित्वमा रे? एकदम क्वालिटी। परमेश्वर अस्तित्व भनेकै क्वालिटी हो, परमेश्वरको गुण हो। त्यसमा पनि अझ के छ भनेदेखि चाहिँ के भनेदेखि असीमित प्रकारको अस्तित्व, अझ उत्तम प्रकारको अस्तित्व, अझ बलियो प्रकारको अस्तित्व, अझ श्रेष्ठ प्रकारको अस्तित्व भनेपछि त्यहाँ कुनै पनि किसिमको गुन्जाइस छैन, शङ्का छैन। अनि परमेश्वरको अस्तित्व एकदमै के रहेछ त भन्दाखेरि एकदमै महिमामय, एकदम सर्वश्रेष्ठ, त्यस्तो चाहिँ अस्तित्व परमेश्वरको रहेछ। अस्तित्व मात्रै होइन, उहाँ चाहिँ कस्तो हुन्छ? असीमित, अझ उत्तम, अझ बलियो, अझ श्रेष्ठ अस्तित्वमा हुनुभएको रहेछ। प्रियजनहरू, परमेश्वरको अस्तित्व र हाम्रो अस्तित्व माझ भिन्नता, घाम र मैनबत्तीको माझको भिन्नता भन्दा अझ ठुलो छ। ल हेर्नुहोस् है, म यहाँ कस्तो कुरा गर्दैछ। परमेश्वरको अस्तित्व र हामी मानिसको अस्तित्व भनेको तुलना गर्दैछ। कस्तो त भन्दा परमेश्वरको अस्तित्व घाम हो भने हाम्रो अस्तित्व चाहिँ एउटा मैनबत्ती हो भने अझ त्यो मैनबत्ती पनि धेरै ठुलो भयो अरे के, मैनबत्ती पनि धेरै ठुलो भइसक्यो। सागर र झरी एक थोप्रा पानी माझको भिन्नता भन्दा अझ ठुलो भने एउटा महासागर। तपाईँहरू कतिजना विदेश जानुभएको छ? तपाईँहरू विदेश जानुभएकोहरूलाई थाहा होला महासागर कस्तो हुन्छ, समुद्र कस्तो हुन्छ। यो अस्ति भन्दै थिएँ नि, यो संसारमा तपाईँको के छ भनेदेखि 60% भन्दा बढी त समुद्रै समुद्र छ, पानी नै पानी छ भने चाहिँ कति होला समुद्र, कति होला सागर, महासागर। त्यो महासागरमा एक थोपो पानी झारिदियो भने कस्तो लाग्छ? एक थोपो है, एउटा टुप्लुक्क एक थोपो पानी झारिदियो भने कति हुन्छ त्यो सागरको पानीको तुलनामा त्यो एक थोपो पानी कति हो भने परमेश्वर सागर हुनुहुन्छ भने त्यो एक थोपो पानीको पनि, पानीभन्दा पनि सानो थोपा चाहिँ हामी हो। त्यो एक थोपो पानीसम्म पुगेको छैन हाम्रो अस्तित्व। त्यस्तो सर्वशक्तिमान उहाँ हुनुहुन्छ। उहाँ चाहिँ उत्तर ध्रुवीय हिमखण्ड र हिमपातको हिमकरण र हामी बसिरहेको कोठा र विश्राम माझको भिन्नता भन्दा पनि अझै ठुलो हुनुहुन्छ। परमेश्वरको अस्तित्व गुणात्मक रूपले भिन्नै छ। प्रियजनहरू, परमेश्वरको अस्तित्व कस्तो छ अरे? एकदमै एकदमै महान, हामीले कल्पना गर्न नै सकिँदैन, नाप्न नै सकिँदैन। मैले अस्ति नै तपाईँलाई एउटा परमेश्वरको कुराहरू नाप्नलाई एउटा स्केल दिएको थिएँ। त्यो स्केल तपाईँहरूसँग छ कि फालिदिनु भयो कुन्नी? त्यो स्केल चाहिँ कस्तो थियो भनेदेखि, कस्तो थियो भने के को स्केल थियो त भन्दाखेरि कुनै प्लास्टिकको त्यो काठको स्केल होइन, त्यो एउटा पानीको स्केल थियो। मैले अघि भनेको जस्तो संसारमा पानी कति छ अरे? 60देखि 70% पानी छ भने तपाईँले कल्पना गर्नुहोस्, त्यो संसारको 60देखि 70% पानीलाई एउटा पाइपमा हाल्नुभयो, सबै पानी। अब संसारमा एक थोपो पानी नहुने गरेर तपाईँले एउटा पाइपमा हाल्नुभयो, हेर्नुहोस् सबै पानी पाइपमा हाल्नुभयो। एउटा चाहिँ पाइप के भने सानो चाहिँ त्यो के घरको लेभल हेर्ने पाइप हुन्छ नि, हो त्यस्तो पाइपमा हाल्नुभयो। पुरा हाल्नुभयो भने कति लामो पाइप चाहिन्छ? मानिलिउँ एकचोटि पाइप भर्दा भर्दै यो पृथ्वीलाई 10 चोटि घुमाउनु पर्छ होला, 10 चोटि घुमाउनु पर्छ होला, 20 चोटि घुमाउनु पर्छ होला, 50 चोटि घुमाउनु पर्छ होला, होइन न कतिचोटि घुमाउनु पर्छ, धेरैचोटि घुमाउनु पर्छ होला। सबै पानीको एउटा स्केल बनाउँदा त्यो स्केल तपाईँको हातमा छ। अब त्यो स्केलले तपाईँले परमेश्वरलाई नाप्न जानुहोस्, त्यस्तो स्केल त लाखौँवटा स्केलले पनि परमेश्वरलाई नाप्न सक्दैन। भनेपछि अब विचार गर्नुहोस् परमेश्वरको गुणात्मक अस्तित्व कति रहेछ, कत्रो रहेछ परमेश्वर। विचार गर्नुहोस् है, परमेश्वर कत्रो छ। एउटा खोलाको पानीलाई, अहिले हाम्रो अरुण नदीको पानीलाई पाइपमा हाल्नु भने कहिले कत्रो हुन्छ पाइप, कति लामोसम्म भर्न सकिन्छ, अनि त्यो अरुण नदीको पानी सिद्धिन्छ।
कल्पना गर्नुहोस्, मैले अरू नदीको मात्रै भनेन, सारा समुद्र, सारा संसारमा भएको सबै पानीलाई एउटा पाइपमा तनननन हालेर एकजनाले हालेको हाले गर्नुहोस्, अर्कोजनाले घुमाएको घुमाइ गर्नुहोस्, घुमाएको घुमाइ गर्नुहोस्, अनि कतिचोटि कति घुम्छ पाइप घुमिन्छ, त्यो पाइपले चाहिँ एकातिर एकजनाले समात्नुहोस्, अर्काजनाले अर्कोतिर समात्नुहोस्, प्रभु तपाईँ कता हुनुहुन्छ भन्दै परमेश्वरलाई नाप्न जानुहोस् शिरदेखि पाउसम्म। अनि त्यस्तो पाइप त तपाईँलाई लाखौँवटा चाहिने हुँदछ प्रियजनहरू। भनेपछि परमेश्वर कत्रो हुनुहुँदो रहेछ। अब तपाईँले यो स्केल चाहिँ राखिछर्नुहोस् है, यो स्केल तपाईँलाई चाहिन्छ टाइम टाइममा प्रियजनहरू। ओके, त्यसकारण परमेश्वरको अस्तित्वमा कसैले पनि कन्ट्रोल गर्न सक्दैन प्रियजनहरू। त्यसैले गर्दा परमेश्वर सम्बन्धी हाम्रो विचारभित्र सृष्टिमा कुनै पनि सीमितता वा असिद्धता आउन दिनु हुँदैन। अर्थात् परमेश्वर सम्बन्धी हाम्रो विचारमा परमेश्वर चाहिँ के भने सीमित हुनुहुन्छ, परमेश्वरले यो गर्न सक्नुहुन्न, त्यो गर्न सक्नुहुन्न, यहाँ हुनुहुन्न, त्यहाँ हुनुहुन्न, यस्तो किसिमको नेगेटिभिटी परमेश्वरमा केही पनि चल्दैन। परमेश्वरको अस्तित्व भयङ्करको छ, अनि भयङ्कर भन्दा पनि सुपर भयङ्करको छ। त्यस कारणले गर्दाखेरि उहाँ त्यति उहाँको अस्तित्वलाई कसैले पनि परिवर्तन गर्न सक्दैन प्रियजनहरू। उहाँ हुनुहुन्छ सृष्टिकर्ता, अन्य सबै उहाँको सृष्टि। हेर्नुहोस् है, अन्य सबै थोकहरू निमेष भरमै बितेर जान्छन्, तर उहाँ चाहिँ के सदा सदाका लागि अस्तित्वमा रहनुहुन्छ प्रियजनहरू। त्यस्तै गरी यस धर्म सिद्धान्तको सम्बन्धमा सन्तुलक विचार यो तथ्य हो कि हामी र बाँकी सबै सृष्टिले परमेश्वरलाई महिमित पार्न सक्छौँ र उहाँलाई आनन्दित पार्न भने सक्छौँ। हालेलुया। कस्तो यहाँनिर आएर हेर्नुहोस् है, कस्तो आनन्दको कुरा छ। उहाँलाई मान्छे चाहिँदैन, थाहा छ, उहाँको महिमाको लागि मान्छेको खाँचो पर्दैन, तर मान्छेले उहाँको महिमा गर्यो भने चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भने मक्खै पर्ने हुनुहुन्छ, आनन्द लिनुहुन्छ। हेर्नुहोस् है प्रियजनहरू, परमेश्वरलाई हामीले आराधना गर्यौँ, स्तुति प्रशंसा गर्यौँ, प्रार्थना गर्यौँ, बाइबल अध्ययन गर्यौँ, वचन सुन्यौँ, वचन सुनायौँ, परमेश्वरको अनुशासनमा रह्यौँ भने परमेश्वर यस्तो आनन्दित मुद्रामा हुनुहुन्छ। ओहो, मलाई चाहिँ उसले सारा हृदयले के गर्दैछ, आदर गर्दैछ, आदर गर्दैछ। परमेश्वर एकदम आनन्दित हुनुहुन्छ प्रियजनहरू। परमेश्वरलाई हामी चाहिँदैन हो, तर चाहिँदैन भने तापनि परमेश्वरले हामीले उहाँलाई गरेको महिमाबाट चाहिँ उहाँ आनन्द महसुस गर्नुहुन्छ प्रियजनहरू। हामी उहाँलाई आनन्दित पार्न सक्छौँ। आनन्दित पार्न सक्छौँ भन्नुको मतलब अर्को पनि कुरा के हो, हामी उहाँलाई रिस पनि उठाउन सक्छौँ, रिस पनि उठाउन सक्छौँ। आनन्दित भयौँ भने उहाँबाट हामीले के पाउँछौँ? बुवा आमालाई आनन्दित पार्यो भने, खुसी पार्यो भने के हुन्छ त? बजार जाँदाखेरि 100 रुपियाँ चाहिने ठाउँमा 150 पाइन्छ होला। अथवा परमेश्वरलाई आनन्दित पार्यो, खुसी पार्यो भने के हुन्छ? मागेको कुराभन्दा बढ्तै चाहिँ के भनेदेखि पोखिने गरिदिनुहुन्छ होला प्रियजनहरू। दिनुहुन्छ होला, किन भन्नु हो, चाहिँ दिनुहुन्छ नै प्रियजन। यसो के को शङ्का गर्नु छ र? शङ्का गरेर भन्नु नै आफ्नो जिब्रोलाई कन्ट्रोल नगरेको जस्तै हो प्रियजनहरू। त्यसकारण उहाँले दिनुहुन्छ है दिनुहुन्छ। परमेश्वरको स्वतन्त्रताले हामीलाई अर्थहीन बनाइदिन्छ भन्ने कुनै पनि धारणा आउन दिनुलाई हामीले के त उक्त कुरा बताइ नै पर्छ कि हामीले परमेश्वर स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा विश्वास गरेनौँ भने हामी के हुनेछौँ? गलत दिशामा पुगेका हुन्छौँ प्रियजनहरू। त्यसकारण परमेश्वर हरेक कुराबाट स्वतन्त्र हुनुहुन्छ। कसैले यो जान्ने चाहना गर्ला कि यदि कुनै थोकको निम्ति पनि परमेश्वरलाई आफ्नो आवश्यकता पर्दैन भने हामी साँच्चै महत्त्वपूर्ण छौँ के? अर्थात् परमेश्वरलाई हामीले गरेको के भन्छ महिमा खाँचो पर्दैन, हामीले गरेको प्रार्थना उहाँलाई चाहिँदैन, हामीले बाइबल पढ्दाखेरि हामीले हाम्रो ज्ञान बढेकोले पनि उहाँलाई केही ज्ञान बढ्दैन, हामीले विश्वास गरेको कारणले पनि उहाँलाई स्वर्गमा ठेल्दैन। प्रियजनहरू, भने हामीले केही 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 जे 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 गरे पनि परमेश्वरलाई केही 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 त्यसको अर्थ नै रहँदैन, यानि कि त्यसले कुनै प्रभावै, यानि कि त्यसले उहाँलाई कुनै अनकातान केही पनि चेन्ज ल्याउन सक्दैन भने हाम्रो चाहिँ के महत्त्व रहेछ त? नथिङ। हाम्रो के महत्त्व रहेछ त? केही महत्त्व रहेनछ। त्यसकारण हामी मयौँ भन्ने नभन्ने, हामीले के भन्दैछ? परमेश्वर पो हुनुहुँदो रहेछ त महान, हामी त केही होइन रहेछ। परमेश्वरले हामीलाई बोलाउनु भएको त हाम्रो लागि रहेछ। परमेश्वरको खातिर त हामीले केही गर्न सक्ने रहेनछौँ, किनभने उहाँ पहिला नै परिपक्व अनि उहाँ पहिला नै पूर्ण हुनुहुन्छ। उहाँलाई के चाहिँ गर्न सक्छौँ त? उहाँलाई कति चम्काउनु, उहाँ पहिल्यै चम्किसकेको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई फर्दर चम्काउन मानिस अथवा सृष्टि चाहिँदैन, तर सृष्टिले उहाँलाई महिमा गर्यो भने उहाँ खुसी चाहिँ फेरि पनि हुनुहुन्छ प्रियजन। यो युनिक कुरा हो, अचम्म कुरा हो, आशिषको कुरा हो।
प्रियजनहरू, के हाम्रो अस्तित्व वा सारा सृष्टिको अस्तित्वको कुनै महत्त्व छ र? उसो भए के परमेश्वर पुरै अस्तित्व हुनुहुन्छ भने, शक्तिशाली हुनुहुन्छ भनेर भन्दै गर्दा हाम्रो चाहिँ अस्तित्व के हो त? हाम्रो चाहिँ के हो त? सृष्टिको, उहाँले बनाएको सृष्टिको महत्त्व के हो त भन्दाखेरि हाम्रो अस्तित्व चाहिँ खासमा छ तर महत्त्वपूर्ण छैन उहाँको लागि। तर यो हामीसँग छ महत्त्व अस्तित्व, किनभने परमेश्वरले हामीलाई अस्तित्व बनाउने निर्णय गर्नुभयो, आफू जस्तै बनाउनु भयो। र यो कुरा धन्यवाद दिनुपर्छ कि परमेश्वरले हामीलाई स्वर्गमा लाने योजना बनाउनु भयो। त्यो हाम्रो कारणले होइन, परमेश्वरकै कारणले हो प्रियजनहरू। त्यसैले प्रत्युत्तर दिँदा यो भनि नै पर्छ कि वास्तवमा हामी अति असमर्थ छौँ, किनभने परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ अनि उहाँले यो कुरा निर्धारित गर्नुभएको छ कि हामी उहाँको निम्ति अर्थपूर्ण बनाऔँ। प्रियजनहरू, हामी उहाँको लागि अर्थपूर्ण छैनौँ, अर्थ यो अर्थमा कि उहाँलाई हामीले केही चेन्ज ल्याउन अथवा उहाँलाई हामीले मुक्ति दिन सक्दैनौँ, उहाँलाई हामीले कुनै पनि प्रकारको कुराहरू लगेर चाहिँ के भनेदेखि धनी बनाउन सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। तर हामीलाई परमेश्वरले उहाँको प्रेमको खातिर हामीलाई बनाउनु भएको छ आफ्नै स्वरूप, यो कुराको लागि कि हामी उहाँको लागि अर्थपूर्ण बन्न सकौँ, हामी उहाँको लागि अर्थपूर्ण बन्न सकौँ, अर्थात् हाम्रो जीवन परमेश्वरले भनेअनुसार जिउन सकियोस् भनेर नै, अर्थात् उहाँसँग नै हामी उहाँकै जस्तो स्वरूपमा हामीहरू स्वर्गमा उहाँसँगै सदा सर्वदा रहन सकौँ। त्यो अर्थपूर्ण उहाँलाई हुनेछ, त्यो उहाँको इच्छा छ, त्यो उहाँको विचार छ, त्यो उहाँको चाहिँ के भनेदेखि योजना छ। तर हामी गएनौँ भने पनि उहाँले के भनेदेखि उहाँलाई त्यो के भने स्वर्गमा कुनै सिट खाली छ, अब यहाँ को आएर बस्ने, अब यहाँ झिँगा के भन्छ माकुराहरू लागिसक्यो, यहाँ अब बस्ने यो खिया परिसक्यो, यहाँ बस्ने कोही भएन भएर त्यस्तो दुःख मनाऊ केही पनि हुँदैन। परमेश्वरलाई हामीहरू आओस् भन्ने छ, तर हामी गएनौँ भने परमेश्वरले के गर्नुहुन्न त भन्दाखेरि अचम्म मान्नुहुन्न। प्रियजनहरू, साँचो महत्त्वको अन्तिम परिभाषा यही नै हो। साँचो महत्त्वको अन्तिम परिभाषा चाहिँ के हो त भन्दाखेरि वास्तवमा परमेश्वरले हामीलाई अर्थपूर्ण तरिकाले बनाउनु भएको छ भने उहाँ चाहनुहुन्छ कि हाम्रो जीवन पनि उहाँको लागि, उहाँसँग, उहाँको लागि होइन, उहाँसँग अर्थपूर्ण बन्न सकोस्। प्रियजनहरू, त्यसैले संसारका पल्ला छेउका उहाँका छोराछोरीहरूबारे परमेश्वरले बताउनुहुन्छ, हरेक जो मेरो नाउँमा बोलाइएको छ त्यस जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। यशैया 44:43 7 भन्छ, संसारमा भएका सबै मानिसहरूलाई उहाँले के गर्नुभएको छ, आफूसँग रहन आऊ भनेर बोलाउनु भएको छ। प्रियजनहरू, त्यस्तै गरी यद्यपि परमेश्वरले हामीलाई सृष्टि गर्नुपर्ने थिएन, उहाँले पूर्ण स्वतन्त्र रोजाइ अनुसार हाम्रो सृष्टि गर्ने इच्छा गर्नुभयो। कसले परमेश्वरलाई हामीलाई बना भन्यो? कसले पनि भनेन। परमेश्वरले नै इच्छा गरेर बनाउनु भएको हो। परमेश्वरको स्वतन्त्र विचारले हामीलाई बनाउनु भएको हो। प्रियजनहरू, कसैको खातिर बनाएको पनि होइन र परमेश्वरको स्वार्थको लागि पनि बनाएको होइन। परमेश्वरको प्रेमको खातिर म जस्तै मानिसहरू धेरै बनाउँछु भनेर उहाँले बनाउनु भयो। त्यो चाहिँ के भनेदेखि अनुग्रह र प्रेमद्वारा पूर्ण रूपले उहाँको रोजाइद्वारा कसैले कुनै बायस नगरिकन, कसैको प्रेसरमा नभइकन स्वतन्त्र रूपमा उहाँले गर्नुभएको सृष्टि उहाँको इच्छा अनुसार नै थियो। प्रियजनहरू, उहाँले हामीलाई सृष्टि गर्ने निर्णय गर्नुभयो ताकि हामी उहाँलाई महिमा दिन सकौँ। तुलना गर्नुहोस् कि एफएसी 1:11-12, प्रकाशको 4-11। भनेको मतलब यी पदहरूले के भन्छ भनेदेखि हामीलाई परमेश्वरले निर्णय किन सृष्टि गर्नुभयो त भन्दा हामीले उहाँको महिमा दिन सकौँ, उहाँको महिमा दिन सकौँ। त्यही कारणले उहाँले हामीलाई बनाउनु भएको छ। प्रियजनहरू, यो पनि सत्य हो कि हामी परमेश्वरलाई वास्तविक आनन्द र प्रसन्नता दिन सक्षम छौँ। अब हाम्रो क्षमता चाहिँ के छ त? परमेश्वरलाई हामी आनन्द दिन सक्छौँ, प्रसन्नता दिन सक्छौँ, आदर गर्न सक्छौँ। उहाँले भनेको मान्यौँ भने परमेश्वर हामीदेखि प्रसन्न हुनुहुन्छ। प्रियजनहरू, धर्मशास्त्रमा भएका अनेकौं उदेकका तथ्यहरूमध्ये यो तथ्य पनि एउटा हो कि उहाँ वास्तवमै उहाँका जनमा हर्षित बन्नुहुन्छ अनि तिनीहरूका बारेमा रमाहट पनि गर्नुहुन्छ। परमेश्वरलाई मानिसहरूको अथवा सृष्टिको परमेश्वरलाई केही खाँचो नपरे तापनि परमेश्वरले सृष्टि गरेको मानिसहरू आफ्नै स्वरूपमा भएको मानिसहरूले परमेश्वरलाई के भने परमेश्वरलाई आराधना गरे, महिमा गरे भने परमेश्वर साँच्चै रमाउनुहुन्छ। प्रियजनहरू, यशैया परमेश्वरको जनको पुनरुत्थान बारे यस्तो अगमबाणी गर्दछन्। यशैयाले के अगमबाणी गर्दछन् त भन्दाखेरि, त परमेश्वरको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरका हातमा एउटा राजकीय श्रीपेच हुनेछन्। त फेरि कहिल्यै त्यागिएकी भनिने छैनस्, तेरो देश फेरि कहिले उजाडिएको भनिने छैन, किनकि तँसित परमप्रभु खुसी हुनुहुनेछ। तेरो देशले विवाह गरेको हुनेछ। जसरी दुलहा आफ्नी दुलहीको निम्ति रमाहट गर्छ, त्यसरी नै तेरा परमेश्वर तेरो निम्ति रमाहट गर्नुहुन्छ भनेर यशैया 65:3-5 भनेको छ। यसको मतलब के हो भने परमेश्वर तपाईँ र मैले उहाँको आराधना गर्यौँ भने परमेश्वरलाई रमाहट हुनेछ, आनन्द हुनेछ भनेर यहाँनिर भनिएको छ प्रियजनहरू। त्यस्तै प्रकारले सपन्याहले पनि के भनेका छन् त भन्दा यो अगमबाणी भनेका छन् कि परमप्रभु तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुन्छ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, परमेश्वर गीतै गाउनु हुने रहेछ, परमेश्वर गीत गाएर तेरो बारेमा रमाउनु हुनेछ। आज तिमीहरूले बाइबल अध्ययन गर्दैछौ, परमेश्वर गीत गाउँदै हुनुहुन्छ। हेर्नुहोस् है कस्तो आनन्द। आज हामीहरू परमेश्वरमा एकदमै परमेश्वरलाई महिमा गरिरहेछौँ, परमेश्वर हामीसँग गीत गाउँदै हुनुहुन्छ। परमेश्वरको आज हामीले राज्य विस्तार गर्दैछौँ, परमेश्वर हामीसँग गीत गाउनुहुँदछ। हामी मात्रै गाउने होइन, परमेश्वर पनि गाउनुहुनेछ। गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ भनेर सपन्याह भन्ने अगमवक्तालाई सपन्याह 3:17-18 बताइनु भएको छ। प्रियजनहरू, त्यस कारणले गर्दा हाम्रा परमेश्वर हामीसँग रमाउनुहुनेछ। हाम्रो खातिर परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। परमेश्वर सबै कुरामा हामीलाई प्रेम र अनुग्रह गर्ने हुनुहुन्छ। केहीको निम्ति पनि परमेश्वरलाई हाम्रो खाँचो पर्दैन, तर पनि हाम्रो अस्तित्वको एउटा उदेकको तथ्य यो हो कि उहाँले हामीमा खुसी बन्न रोज्नुहुन्छ अनि उहाँको हृदयमा रमाहट ल्याउन हामीलाई अनुमति दिनुहुन्छ। परमेश्वरलाई हाम्रो खाँचो पर्दैन, तर पनि परमेश्वरले के भन्नुहुन्छ, तिमीहरू रमाऊ रमाऊ, मेरो आनन्द मेरो के भनेदेखि आराधना गर गर, मेरो चाहिँ अस्तित्वको कुरा गर, सबैलाई बताऊ म कति खुसी हुनेछु, त्यसो भएपछि थाहा छ भनेर उहाँले चाहिँ अत्यन्तै खुसी हुनुहुनेछ अनि हामीलाई उहाँको आराधना गर्नलाई एकदमै अनुमति दिनुहुनेछ। प्रभु येशूको नाममा मागेको कुराहरू अनि खुसी भएको कारणले सबै कुरा दिन्छु भन्नुहुन्छ, दिइ पनि हाल्नुहुन्छ। प्रियजनहरू, परमेश्वरका सबै जनका जीवनहरूमा व्यक्तिगत महत्त्वको आधार यही नै हो। के आधार हो त भन्दा परमेश्वरको निम्ति महत्त्वपूर्ण हुनुको अर्थ अति सर्वोच्च अर्थमा महत्त्वपूर्ण हुनु हो। योभन्दा अझ ठुलो व्यक्तिगत महत्त्व कल्पना गर्न सकिँदैन। प्रियजनहरू, हाम्रो उसो भएदेखि अघि मैले भने हाम्रो महत्त्व के रहेछ त? केही पनि रहन्छ, जिरो। हाम्रो महत्त्व के रहेछ? केही छैन। परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि अघि हामीले भनेको जस्तो हामी चाहिँ एउटा पानीको आधाको आधा समुद्रमा पानी खसेको जस्तो, महासागरमा पानी खसेको जस्तो, उहाँ महासागर हुनुहुन्छ भने हामी एक थोपाको पनि आधाको आधा पानी त्यो समुद्रमा खसेको जस्तो, के फरक पर्छ त परमेश्वरलाई एक थोपाको आधाको आधा पानी समुद्रमा खस्दाखेरि? केही त फरक पर्दैन, केही मतलब पनि हुँदैन, केही अर्थ पनि हुँदैन, केही महत्त्वपूर्ण पनि छैन, त्यसको केही भ्यालु पनि छैन। तर परमेश्वरले के भन्नुहुन्छ थाहा छ? त्यो सानो बुँदा पानी मेमा खस्यो, म चाहिँ के भने कति शीतल भयो, आनन्द भयो भनेर परमेश्वरले के गर्नुहुन्छ? रमाहट गर्नुहुन्छ। यदि हामीले परमेश्वरमा सही हृदय चाहिँ आराधना गर्यौं, प्रशंसा गर्यौं, अनि उहाँलाई भक्ति चढायौं, प्रार्थना गर्यौं, परमेश्वरको वचन सुन्यौं, सुनायौं भनेदेखि परमेश्वरले के गर्नुहुन्छ? त्यो सानोभन्दा सानो बुँद पानी जुन समुद्रमा, महासागरमा खस्दाखेरि त महासागरले थाहा पाउँदैन होला, तर परमेश्वरले त्यस्तो पानी खस्दा पनि शीतलताको महसुस गरेर मस्तीसँग रमाउनुहुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वर के हुन्छ? स्वतन्त्र हुनुहुन्छ प्रियजनहरू, स्वतन्त्र हुन्छ। परमेश्वर स्वतन्त्र हुनुहुन्छ भन्ने कुरामा हामीले आज बताएका छौँ। साँच्चै नै यसबाट यो जुन तपाईँले यो सिस्टमेटिक थियोलोजीबाट तपाईँले अनुभव गर्नुभयो होला कि परमेश्वरको अर्थ, परमेश्वरको महत्त्व कस्तो रहेछ, कति स्वतन्त्र हुनुहुँदो रहेछ, स्वतन्त्रताको अर्थ के रहेछ भन्ने कुरा आज हामीले सिस्टमेटिक थियोलोजीबाट हेरेका छौँ। अनि यसरी हामीले गहिराइसँग तपाईँले यो पढाएका कुराहरू, भनेका कुराहरू राम्रोसँग हेर्नुभयो र मनन गर्नुभयो भने मलाई लाग्छ तपाईँलाई कसैले पनि झुटो शिक्षामा लान सक्दैन, अल्मल्याउन सक्दैन। यो कुरो ग्यारेन्टी छ। प्रियजनहरु, धन्यवाद। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छु, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। साँच्चै नै तपाईँ परमेश्वरको महत्व, तपाईँ परमेश्वर सागर, महासागर, यो संसारमा भएको 60-70% पानी जतिको तपाईँ हो भने त्यो पानीमा एक थोपो पानी खसालेको जस्तो मात्रै हाम्रो मूल्य छ परमेश्वर। तर पनि तपाईँ परमेश्वरले हामीलाई खोजी खोजी आउनु भएको छ। तर पनि तपाईँ परमेश्वरले हामीले जानी नजानी तपाईँ परमेश्वर महिमा गरेको कुरा तपाईँ सुनेर रमाहट गर्नुहुन्छ। कति अचम्मको परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद दिन्छु परमेश्वर, तपाईँ जस्तो कोही छैन, कोही छैन, कोही छैन। प्रभु तपाईँ नै एकमात्र परमेश्वर हुनुहुन्छ। धन्यवाद दिन्छु। जतिजनाले आजको वचन सुन्नुभएको छ युट्युबबाट, फेसबुकबाट अनि त्यस्तै जुमबाट, हरेकलाई तपाईँ परमेश्वरले हरेकको हृदयमा काम गर्नुहोस् र अनि आशिषित बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, अनि बाढी पीडितका परिवारहरूसँग, पहिरो पीडितका परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैलाई जयमसिह। God bless you.